यसलाई सफा चाहिँ सफा छ है जग्गा, यो आर्मी एरिया भएर।
आर्मी एरिया हो, राजकोट गरेपछि। ओइ ओइ, म यहाँ खप्रेल कहाँ? तँ त्यहीँ छस्? ए, मेरो टायर बनाउनु होइन पहिला म त, अन्त फेरि लोड गाडीमा कसरी बनाउनु? त्यहीँ लोड भइहाल्छ नि त्यहाँ। फुलबारीमा सोध्यो, उयो त्यो हालिहाल्यो, त्यही छ नि त त्यो
अगाडि वर्षनाबाट हाल्नु रे।
वर्षनाको त्यो भित्रबाट
ए, त्यो त्यहीँ छ अरे त्यो बिहानै पुगेको रहेछ त्यो मान्छे अन्त।
त्यही छ। यसको त्यही त ओह्रालो ड्रम हालेको थियो, त्यहीँ झाऱ्यो होला नि त त्यो। हालिकन बनाउनु पर्छ। टायर बनाउनु म यता आउनु छ, आएर बनाएर आउँछु। ल एकैछिन त हुन्छ। ल
खप्रेल बजार पनि आइपुग्यो हामी।
कसले?
गरम
फुलबारीकोले? अब फेरि सिङ्गल टायरमा पड्क्यो भने गरमले
के हो, गाडीमा कालो झन्डा पो छ त। मान्छे मरमको के त्यो गाडी त कालो झन्डा पो छ त।
होला।
खप्रेल बजार पनि पहिला हेऱ्यो त भिड भयो नि यो जग्गा त।
आमा, यो अहिले पहिला यो लाइनमा नि 5000 रुपियाँ कट्ठा थियो अरे जग्गा यो लाइनमा।
अहिले त कहाँ पाउँछ, अहिले त तपाईँको के भन्नु 5 लाख 6 लाख 7 लाख पो होला, पाउँदैन पनि,
कहाँ हो, मेन रोडमा 25 लाखमा पनि पाउँदैन, 25 लाख 22 लाख छ अरे अहिले।
पाउँदैन छ।
त्यही मेन रोडमा जग्गा पनि छैन साइडमा
त्यतिखेर 20-25 वर्ष अगाडि त थियो अरे 5,000 4,000 कट्ठाको थियो अरे हौ त्यति चाहिँ है।
हो, त्यस्तो थियो अरे।
अहिले त कहाँ पाउँछ। हार्डवेयर दोकान निकै खोलेको छ है,
22 लाख रुपियाँ कट्ठा भनेपछि त कति पर्यो?
पाउँदैन हौ।
त्यही त 2 इन्ची पनि पाउँदैन।
एउटा पानीको पाइप बिछाउनु पनि पाउँदैन।
त्यही त मुनि मुनि मात्रै होइन,
टायर पङ्चर भएको छ हाम्रो गुरुजीको गाडीमा।
फुलबारीबाट पनि त्यति नै अरे। ल त्यो फुलबारीको नम्बर त पठाइदिनु।
अब टायर फेरेर जाने हामी, भित्रै टायर पङ्चर भएको छ। यो त चिसो छ,
हेर्नु न यहाँ
पुरा चिसो छ यो त। हे तातो छ नि। उताबाट रेजरले काम नगरेको पो त खास त। यसको सिधा ठिक माथि
मान्छेलाई धुलो बनाउँछ अहिले। बनाएको केशव बस्ने नेपाली छ नि, त्यो हार्डवेयर दोकान सुब्बामा आउँछ। हजुर हजुर,
रेडी एकदम फिट भयो त हाल्यो एकैछिनमा है। टायर ड्याङ्गै ड्याङ ल फिट पनि भइसक्यो त्यो क्या, फिट भयो पङ्चर बनाएर पनि। अब हिँडेको गरम भएर ह्यान्डेक पनि खोलिहाल्यो स्विटर। अब गएर भात खानुपर्छ। भात कहाँ खानु?
मुखमा भन्नु भएन उयो
मुखमै खानु र भात पाउँछ के हो यहाँ?
एकदम ओके पाउँछ। खानाको लागि टेन्सन छैन तपाईँलाई।
हो र बहिनीहरू पनि छ के हो
बहिनीहरू हुन्छ नि,
गुरुजीको डार्लिङ।
गुरुजीको के हो बहिनी।
आज बहिनीको होटलमा खाना खुवाइ। ल हामी दुई भाइ खाना खानको लागि।
के घिउ छ नि?
एक बजी त तिनवटा मात्र नजिकै हो
त्यो
तिनवटा मात्र टाढो हो।
तपाईँको टाउको त 25 केजी जस्तो ठिक छ ल तपाईँको।
मेरो ठुलो छ टाउको,
हेर्नु न,
किन ठुलो भएको होला?
मान्छे ठुलो टाउको
यहाँ तपाईँ पनि ठुलो छैन,
छैन।
तपाईँ मभन्दा मोटो छैन। टाउको चाहिँ अलिक सानो हुनु पऱ्यो, सानो हुनु पऱ्यो।
हजुर टाउको तपाईँको
भगवान्ले अलिक ठुलो बनाइदिएको
दुईवटा खाना छिटो हाल्नु ल, हतार छ कि गाडी बनाउनु पर्छ। यहाँ अगाडि हुन्छ।
गाडी। ल
उहाँ केसर याद छ है तपाईँलाई? उहाँ केसर, उहाँ केसर याद छ होइन?
छ त,
हो यहीँ झर्नु ल, अहिले उताबाट आउँदा, उताबाट आउँदा।
यो सबै झर्नु। ल
बाहिर चाहिँ यिनीहरू अघिदेखि मर्छन् भनेको कि
मोटर
आजको भिडियो चाहिँ यो घुमाउनुहोस् न,
छेउमा छ टाँगा छेउमा भात सेलाउँछ भनेको नि त।
होइन बेसी गरममा ठिकै हुन्छ।
खाना दामी भएर त यहाँ रुमी रुमी खाँदैछन् त मान्छेले। खाना हामीले हर चिज
अब त नेक्स्ट टाइम आउँदा पनि यहाँ आउनु पर्छ।
फ्रेस
खाना खानु।
गुन्द्रुकको झोल खाने पनि छ होला।
हुन्छ,
गुन्द्रुक साटेको पनि ल्याउँदैन।
दामी दिन्छ नि।
खानासाना खाइसकेर पनि बाहिर अन्त सिगरेट खानेले सिगरेट, गुट्का खानेले गुट्का, पानी मिठा हर चिज मिठाई पनि।
गुटखा खानेलाई गुटखा, मिठाई खानेलाई मिठाई, सबै
फेसिलिटी दामी रहेछ हौ।
राम्रो छ।
खानाको पनि दाम ज्यादा महँगो छैन रहेछ, 200 त रहेछ।
ठिकै हो त्यो। हजुर,
200 त नर्मल हो नि। तपाईँको योहरू माथि रोहिणीमा त तपाईँको त डरलाग्दो महँगो लिन्छ नि। रोहिणीमा कहाँ यतिको दिन्छ, राम्रो दिँदैन नि,
यस्तो राम्रो कहाँ दिन्छ एउटा सब्जी, त्यो मासु झोल हालेको,
दिँदैन। सब्जी तपाईँको अन्त भुजिया थियो, किनिमा, अन्त तपाईँको माछाको लो, अचार, त्यसपछि तपाईँको फेरि गुन्द्रुक साँचेको, दाल, सलाद, त्यसो पुरै थियो।
माछाको अचार।
अन्त यो त ऊ होइन बजारको। अब गरम त चढ्यो रहेछ है।
त्यो अहिले यो बुढो जहाँ चढ्यो नि त्यहीँ आउनु ल, म त्यहीँ गाडी बनाउँछु त्यहीँ छेउमै।
ए त्यहीँनिर, ए ल ल ल, त्यो यता त्यो खोला जाने बाटो पनि त्यहीँनिर।
हजुर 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 हजुर, खोला बायाँपट्टि खोला पस्छ नि यताबाट जाँदा, त्यहीँ झर्नु न, खोला झार्नेमै झर्नु कि त्यहीँ हुन्छु म।
बुझेँ नि। ल ल, त्यहाँ बनाउने, त्यहाँ भन्यो।
हजुर त्यहीँ बनाउँछु नि त त्यो।
त्यो तपाईँ गाडी बनाउनुको त ऊ त 2 माइल थिएन ग्यारेज पहिला।
अब ऊ यता आउँदैन, टाइम लाग्छ बिचरा, उसले बनाउँथे
न त उसले काम त राम्रो गर्छ नि,
हो, उसले आइसालको त भयङ्कर दामी।
फेरि धेरै पुरानो त्यो मान्छे त। तपाईँले फेरि जहाँ बनाउ त्यहीँ आउँथ्यो नि त्यो मान्छे त।
हजुर हजुर, घरमै आउँछ, घरमा हबग्रिसहरू लाइनिङहरू चेन्ज गर्नु घरमै राख्छु मैले।
राम्रो रहेछ नि मान्छे।
ठिक छ नि। उहिलेदेखि हो त्यो, जबदेखि मैले त्यो हरियो गाडी निकाल्यो तबदेखि त फिक्सै हो नि।
फेरि मान्छे पनि राम्रो, बोली बोलीचाली राम्रो हो।
हजुर, बोली बस्नु राम्रो।
पर्सना होटल यहाँ त एफसिआई पनि लोड हुन्छ नि। यहाँ पहिला म एफसिआई लोड गर्नु आएको थिएँ।
एफसिआई सिमेन्टहरू पहिला हाटबार।
आऊ आउनु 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 आउनु, औ ल अगाडि जाऊ अगाडि जाऊ।
अगाडि।
यो सबै हो।
निस्किँदैन।
2 4 6 8। फुलबारीमा फेरि कता हो?
त्यो गोडाउनको नम्बर थिएन।